तपाईँले मेहनत गरेर एउटा फिल्मको स्क्रिप्ट रेडी गर्नुभयो, तर अब त्यसलाई एउटा फिल्मको प्रड्युसर अथवा डिरेक्टरलाई पिच गर्न जाँदाखेरि के के गर्नु हुँदैन त? नम्बर 1, त्यो स्क्रिप्ट डिरेक्टर अथवा प्रड्युसरको हातमा लगेर सिधै नदिनु होला। पहिलो कारण स्क्रिप्ट चोरी पनि हुनसक्छ, त्यही भएर कपिराइट प्रोटेक्सनको लागि यो लिङ्कमा गएर आफ्नो स्क्रिप्ट रेजिस्टर गर्नु होला। अनि अनलाइनमा यदि स्क्रिप्ट पठाउँदै हुनुहुन्छ भने वाट्सएप मेसेन्जर जस्तो मेसेजिङ सर्भिसबाट होइन कि इमेलबाट मात्रै स्क्रिप्ट पठाउनु होला, सो that तपाईँलाई पछि यदि कोर्ट केस भयो भनेदेखि प्रुफ हुनेछ। तपाईँको पुरै स्क्रिप्ट पढेर बसिरहने सबैजनासँग फुर्सद नहुन सक्छ, त्यही भएर स्क्रिप्टको लग लाइन र सिनप्सिस पहिला सुरुमा सुनाउनु पर्ने हुन्छ। यदि तपाईँको लग लाइन र सिनप्सिसले प्रड्युसरलाई आकर्षित गर्न सकिरहेको छैन भने मोस्ट प्रोबेबली अडियन्सलाई पनि आकर्षित नगर्न सक्छ। अर्थमन्त्रीले बजेट भाषण पढेको जस्तो अथवा बाजेले मन्त्र पढेको जसरी स्क्रिप्ट नपढ्नु होला। त्यसरी पढेर सुनाउँदाखेरि मान्छेहरूलाई इन्ट्रेस्ट नहुन सक्छ, त्यही भएर कि त आफू सिक्नुहोस्, नत्र भने कोही त्यसरी जान्ने आफ्नो साथी, आफ्नो सर्कलको मान्छेलाई चाहिँ लिएर गएर त्यो स्क्रिप्ट पिच गर्ने कोसिस गर्नुहोस्। अनि अन्तिम कुरा, मेरो स्क्रिप्टले ग्यारेन्टी यति पैसा कमाउँछ, सुपरहिट हुन्छ भनेर यस्तो खालको दावाहरू चाहिँ नगर्नु होला। फिल्मले यति कमाउँछ, सुपरहिट हुन्छ, हुँदैन भनेर थाहा पाउने ज्योतिष अहिलेसम्म पैदा भएको छैन।